प्रस्तुति प्रस्तुत गर्न अनुमति चाहन्छौँ।
शिक्षाद्वारा भित्री आँखा खोल्ने हाम्रो चाहना,
शिक्षाद्वारा भित्री आँखा खोल्ने हाम्रो चाहना,
नयाँ सालमा आएको तिजको शुभकामना।
नयाँ सालमा आएको तिजको शुभकामना।
कार्यक्रम आयोजक नाच्ने डाँडा परिवार,
कार्यक्रम आयोजक नाच्ने डाँडा सङ्घ परिवार,
निस्वार्थको भावले अघि बढौँ सरासर।
निस्वार्थको भावले अघि बढौँ सरासर, निस्वार्थको भावले अघि बढौँ सरासर। एक नारीले अर्को नारीलाई सम्मान र सहयोग गरौँ। पछाडि परेका नारीलाई आफूसँग डोर्याउँदै अगाडि बढाऔँ।
तीज आउँदा नारीहरू मनका कुरा फुकाउँछौँ,
तीज आउँदा नारीहरू मनका कुरा फुकाउँछौँ,
अघि पछि मनका कुरा मनमै लुकाउँछौँ।
अघि पछि मनका कुरा मनमै लुकाउँछौँ।
आधा आकाश आधा धरती ओगटेका नारीलाई,
आधा आकाश आधा धरती ओगटेका नारीलाई,
कहिले पनि मनमा शान्ति छैन भरिलाई,
कहिले पनि मनमा शान्ति छैन भरिलाई, कहिले पनि मनमा शान्ति छैन।
गर्न चाहन्छु। सँगै हाम्रा दिदीबहिनीहरू स्वास्थ्यको हिसाबले राम्रो हुन जरुरी छ। आज धेरै दिदीबहिनीहरूको पाठेघरमा क्यान्सर बन्ने गरेको छ। त्यो पाठेघरमा क्यान्सर भएको न्यूनीकरणको कुरालाई अगाडि बढाएको छ। मैले सरकारले 20 वर्ष पारी मात्रै छोरीहरूको विवाह गर्नुपर्ने कानुनी व्यवस्था गरेको छ, तर धेरै ठाउँमा राम्रो केटा आइहाल्यो, भोलि यस्ता केटा आउँछ कि आउँदैन, भो बिहा गरिदिउँ भनेर 18 वर्ष 20 वर्ष नपुग्दै विवाह गर्ने चलन हाम्रो गाउँ समाजमा छ। यसले दुईटा कुरामा विशेष गरी असर पार्ने गर्छ। उमेर नपुगिकन विवाह गरिदिनु भयो आफ्नो छोरीहरूको भने छोरीहरू स्वास्थ्यको हिसाबले कमजोर हुन्छन्, छोरीहरू रोगी हुन्छन् र छोरीहरूको मृत्यु छिट्टै हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि छोरीको विवाह 20 वर्ष पारी। हाम्रो समाजमा महिलालाई हेर्ने दृष्टिकोण असाध्यै कमजोर छ। राजनीतिक क्षेत्रमा लाग्ने महिलाहरू असाध्यै दुःखका साथ आफूलाई स्थापित गरिरहेका छन्। धेरै दिदीबहिनीहरू राजनीतिक पार्टीमा लाग्छन् र बिचैमा छोड्ने गरेका छन्। राजनीतिक पार्टीमा लागिराख्दाखेरि हाम्रा पुरुष साथीहरूले आफूले भनेको मान्ने बेलासम्म भाषण गर्न सिकाउँछन्, अगाडि बढाउँछन्। त्यति बेला जति बेला महिलाहरू पुरुषको प्रतिस्पर्धीको रूपमा स्थापित हुन कोसिस गर्छन्, सही र बेठिक बोल्न सक्छन्, त्यति बेला हाम्रै साथीहरूले महिलामाथि विभिन्न खालको आरोपहरू लगाएर स्थिति हुन जरुरी छ। त्यसो भएको हुनाले यसपटक सामाजिक विकास मन्त्रालयले हाम्रा बहिनीहरूलाई लोकसेवा आयोगको तयारी गर्ने गरी बजेटको व्यवस्था गरेको कुरा तपाईँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। पढ्ने पढ्ने सर्टिफिकेट सिरानी मुनि राखेर बस्ने होइन, हाम्रा बहिनीहरूले कोसिस गर्नु पर्यो। अहिले हाम्रो प्रदेश सरकारमा एउटा पनि महिला सचिव छैन, सबै पुरुषहरू सचिव छन्, महिला सचिव छैनन्। त्यसैले अब महिलालाई बिस्तारै अपग्रेड गर्दै, महिलाहरूको क्षमताको विकास गर्दै कर्मचारी संयन्त्रभित्र महिलालाई प्रवेश गराउनको निम्ति लोकसेवाको तयारी गरेर हाम्रा बहिनीहरूलाई कर्मचारी संयन्त्रमा प्रवेश गराउने योजना गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको रहेको कुरा यहाँहरूको बिचमा म गर्न।
GTV, हरपल तपाईँको हृदयमा।